मार्ग परिवर्तनको उत्प्रेरक तपाईँ बनिदिनुहोस्। नभए पुरानै पात्र, पुरानै शैली, पुरानै संस्कार, पुरानै चरित्रलाई मतदान गरेर यहाँबाट शानदार रूपमा जिताएर पठाउँदै गर्दा नयाँ काम हुनेवाला छैन, नयाँ नतिजा आउनेवाला छैन। नयाँ नतिजाको लागि नयाँ पात्रहरू नै चाहिन्छन् र त्यो विश्वसनीय विकल्प आज राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। इलामलाई उछिनेर अन्य जिल्लाहरू, अन्य ठाउँहरू धेरै अगाडि बढिसकेका छन्। यसरी यस्तो सम्भावना भएको ठाउँमा के कारणले चाहिँ हामी पछाडि पर्यौँ भनेर आज इलामेली जनताले हामीसँग पनि सोध्नुहुन्छ। एक आपससँग चौताराहरूमा, चिया पसलहरूमा, चोक बजारहरूमा यो विमर्श भइरहेको मैले पछिल्ला केही हप्तामा पाएको छु। त्यसरी यो गुल्जार हुनुपर्ने यत्रो प्रचुर सम्भावना भएको जिल्ला पछाडि पर्नुमा हाम्रो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको मत के छ भने यो खराब राजनीतिले यसलाई पछाडि बाँधेको हो। त्यसैले राजनीतिलाई ब्रेक गर्नु पर्यो। यो एक थान सांसदलाई जिताएर इलाम 2बाट मिलन कुमार यङहाङ लिम्बूलाई जिताएर मात्रै पनि हाम्रो अभियान पुरा हुँदैन। उहाँ यो महाअभियानमा जोडिनुहुन्छ। हस्, धन्यवाद बुवा। फोटोमा मात्रै देखाएको थिएँ, यहीँ देख्न पाइयो भन्नुभएको छ बुवाले। मलाई पनि खुसी लागेको छ। आज यो भेग आउने रहर थियो, आज निर्वाचनले यो संयोग जुराइदिएको छ। इलाम भन्नासाथ एउटा रोमाञ्चक अनुभूति हुन्छ धेरै नेपालीहरूको लागि। म आफै 33 वर्ष अगाडि इलाम आएको थिएँ। एसएलसी दिएर घुम्दै घुम्दै पूर्वतिर हेर्नुपर्छ भन्दै जनकपुर हुँदै नेपाल चिन्ने, आफ्नो देशलाई बुझ्ने हेतुले म इलाम आइपुगेको थिएँ। त्यति बेला मानिसहरूले चर्चा गर्दथे, यो यति समृद्ध जिल्ला, पहाडी इतिहास बोकेको पहाडी जिल्लाहरूमा इलामको नाम आउँथ्यो, खोटाङको नाम आउँथ्यो, गोर्खाको नाम आउँथ्यो, पाल्पाको नाम आउँथ्यो, डोटी डडेलधुरासम्म पनि हामी चर्चा गर्ने गर्दथ्यौँ। यति साक्षर ठाउँ, यति चेतनशील ठाउँ, विवेकशील ठाउँ, दशकौँ अगाडि इलाम क्याम्पसमा एमएसम्मको पढाइ हुन्थ्यो। नेपाल हाँकेका धेरै ठुल्ठुला प्रख्यात प्रशासकहरू, लेखक, साहित्यकारहरू, राजनीतिज्ञहरू यही इलामले उत्पादन गरेको छ। यति समृद्ध ठाउँ, यही बोर्डर पारी बेलायती उपनिवेश दार्जिलिङको उन्नति सँगसँगै इलाममा पनि त्यो बाछिटा आएको थियो, त्यो लहर आएकै हो। तर आज इलाम धेरै पछाडि परेको छ। इलामलाई उछिनेर अन्य जिल्लाहरू, अन्य ठाउँहरू धेरै अगाडि बढिसकेका छन्। यसरी यस्तो सम्भावना भएको ठाउँमा के कारणले चाहिँ हामी पछाडि पर्यौँ भनेर आज इलामेली जनताले हामीसँग पनि सोध्नुहुन्छ। एक आपससँग चौताराहरूमा, चिया पसलहरूमा, चोक बजारहरूमा यो विमर्श भइरहेको मैले पछिल्ला केही हप्तामा पाएको छु। यहाँका बाटोघाटोको समस्या, शिक्षाको समस्या, स्वास्थ्य अस्पतालका समस्या, यहाँका प्रचुर उत्पादन हुने कृषिजन्य वस्तुहरूको बजार नपाउँदाखेरि, उपयुक्त मूल्य नपाउँदाखेरि दुधको होस्, चियाको होस्, धेरै उत्पादनहरू चाहिँ खेर गइरहेको पनि यहाँ कृषकहरूले भन्ने गर्नुभएको छ। युवाहरूले रोजगारी पाएका छैनन्, मुगलान हानिएका छन्, खाडी हानिएका छन्, काठमाडौँ तराईतिर झरेका छन्। त्यसरी यो गुल्जार हुनुपर्ने यत्रो प्रचुर सम्भावना भएको जिल्ला पछाडि पर्नुमा हाम्रो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको मत के छ भने यो खराब राजनीतिले यसलाई पछाडि बाँधेको हो। त्यसैले राजनीतिलाई ब्रेक गर्नु पर्यो। यो एउटा कुशासन, कुनियत सहितको कुशासन रूपी यो जुन चट्टान छ त्यसलाई हामीलाई नफोर्ने भने अगाडिको बाटो हामीले पहिलाउन सक्दैनौँ। त्यसैले यो एक थान सांसदलाई जिताएर इलाम 2बाट मिलन कुमार यङहाङ लिम्बूलाई जिताएर मात्रै पनि हाम्रो अभियान पुरा हुँदैन। उहाँ यो महाअभियानमा जोडिनुहुन्छ, पूर्वको निर्वाचित प्रतिनिधिका रूपमा हामीसँग अगाडि जानुहुनेछ र जसरी हामीले बागमती प्रदेशमा 7-7 जना निर्वाचित गऱ्यौँ, तनहुँबाट मलाई नै तनहुँका आदरणीय जनताले जिताएर गण्डकीमा हामीले खाता खोल्यौँ। अब यो पूर्वतिर पनि एउटा यस्तो जनप्रतिनिधि तपाईँहरूले पठाउनु पर्नेछ जो युवा छ, जसको सोच फराकिलो छ, जसको नियत सफा छ, ऊ राजनीतिमा आएर केही गर्न खोज्दैछ, राजनीतिलाई मागी खाने भाँडो बनाउने उसको नियत छैन, उसले पूर्णकालीन यसलाई पेसा बनाउने छैन र उसको आफैमा योभन्दा अगाडि कुनै पेसामा नाम नै कमाएर आइसकेको केही क्षमता, एउटा काबिल योग्यता पनि प्रदर्शन गरिसकेको छ। त्यसैले यो फराकिलो सोच, सफा नियत र क्षमता भएका युवा पात्रहरूलाई जोडेर हामी यो जुन महाअभियानमा होमिएका छौँ, त्यसमा मलाई लाग्छ यसपालि इलाम 2 का जनताले भारी अनुमोदन गर्नुहुनेछ र हाम्रो 20बाट 21 र अब 21बाट 22 सांसदहरू त्यो सङ्घीय संसदमा जनताका मुद्दाहरू लिएर गर्जँदाखेरि जसरी अहिले सिङ्गो राष्ट्रको ध्यान खिचिरहेको छ, हाम्रा 4जना मन्त्रीले, हामीलाई लाग्छ आजकल सांसदहरू गन्छौँ हामी, टाउको मात्रै गन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही 21जना सांसद हुन्। अहिले एकजना सांसदलाई त यहीँ झापाकी इन्दिरा राणा मगरलाई हामीले उपसभामुख बनाएका छौँ। त्यही 20जना सांसद नै सिङ्गो संसद जस्तो लाग्छ। तर तपाईँहरूलाई थाहा छ कि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले तिरेको करबाट यो देशले आज 884 जना सांसद पालिराखेको छ। यहीँ पारी पसलमा तपाईँले किन्ने चुरोटको खिल्लीमा तपाईँले कर तिर्नुहुन्छ, त्यो चाउचाउको पोकामा तपाईँले कर तिर्नुहुन्छ, यहाँबाट गाडी चढेर बिर्तामोड पुग्नुभयो भने त्यो पेट्रोल र डिजेलमा पनि तपाईँले कर तिर्नु भएको हुन्छ। यति दुःख गरेर तिरेको करबाट पालिएका 884 जना सांसद मध्ये आज त्यही 20 जना सांसदले काम गरेको जस्तो लाग्छ हामीलाई। बाँकी 860 जना सांसद के हेरेर बसेका छन्? जनताले यो सोधिरहेका छन्, हामीलाई नै प्रश्न गर्दछन्। मैले अरूको मानमर्दन गर्न खोजेको होइन, तर नेपालमा 800 भन्दा बढी सांसद मध्ये आज जनताका मुद्दाहरू उठाउने, समाधानका मार्गहरू कोर्ने, संसदमा एक एक मिनेट एक एक सेकेन्डको हिसाब किताब राख्ने, सरकारलाई उत्तरदायी बनाउने यो सुशासनको एउटा सानो झिल्कोको रूपमा पनि हामीले अभ्यास गरिरहेका छौँ। अहिले 4जना मन्त्री, सिङ्गो क्याबिनेटमा 4जना मन्त्री नै सिङ्गो क्याबिनेट जस्तो लाग्छ। शिक्षा मन्त्रीको चर्चा छ, श्रम मन्त्रीको चर्चा छ, खेलकुद तथा युवा मन्त्रीको चर्चा छ, अब गृहमन्त्रीको त चर्चा हुने नै भइहाल्यो। त्यसैले यो किन भन्दाखेरि हामी केही गर्न आएका हौँ। राजनीतिलाई दोहन गर्ने, लुट्ने, अरू पेसामा भएको भए 20-30 वर्ष लाग्ने कमाई 6-8 महिनामै कमाउने खालको जुन कुनियत सहीको कुशासन मैले भन्दै आएको छु, त्यस्तो नियतले हामी आएका छैनौँ। र यो महाअभियान अब 84मा त तपाईँहरूले पुरै फिल्म नै देख्नुहुनेछ। यो ट्रेलरको लागि जुन हाम्रो रिहर्सल भइराखेको छ, तयारी भइराखेको छ, मङ्सिरको निर्वाचन सँगसँगै तनहुँ हुँदै चितवन हुँदै आज इलाम आइपुगेका छौँ। मलाई आशा छ आदरणीय जनताले, इलाम 2 का चेतनशील जनताले मिलन लिम्बूलाई जिताएर पठाइदिनु हुनेछ। र यो यहाँ नेपाली काङ्ग्रेसमा भोट हाल्नुहुने साथीहरू धेरैजना हुनुहुन्छ। नेकपा एमालेलाई भोट हाल्दै आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ हुनुहोला। हामीले यो भन्ने गरेका छैनौँ तपाईँहरू आफ्नो पुरानो माया लागेको पार्टी, अझै पनि आश लागेका पार्टीहरू तैपनि सुध्रिन्छ कि, आफ्नै जीवनकालमा सुध्रिन्छ कि भनेर त्यो कुर्ने छुट, त्यो सहुलियत तपाईँहरूको छ। त्यसैले हामीले आजकै मितिमा पुराना झन्डाहरू, पुराना ब्याजहरू, पुराना रसिदहरू फालेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुहोस् भनेर हामीले भनेका छैनौँ। तर हामीले अहिलेलाई मत मात्रै परिवर्तन गर्नुहोस् भनेका छौँ। तपाईँ काङ्ग्रेसमा पहिला भोट हाल्नुहुन्थ्यो भने काङ्ग्रेसमै रहनुहोस्, तर एकपटक भोट चाहिँ फेरेर हेर्नुहोस्। एमालेलाई जिताउँदै आउनुभएको थियो भने एमालेमै बस्नुहोस्, तर अहिले यस एकपटकलाई चाहिँ घन्टीमा मतदान गरेर यो मार्ग परिवर्तनको उत्प्रेरक तपाईँ बनिदिनुहोस्। नभए पुरानै पात्र, पुरानै शैली, पुरानै संस्कार, पुरानै चरित्रलाई मतदान गरेर यहाँबाट शानदार रूपमा जिताएर पठाउँदै गर्दा नयाँ काम हुनेवाला छैन, नयाँ नतिजा आउनेवाला छैन। नयाँ नतिजाको लागि नयाँ पात्रहरू नै चाहिन्छन् र त्यो विश्वसनीय विकल्प आज राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। यसैले मैले भन्ने गरेको छु, तपाईँलाई लाग्छ बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुवर्ण शमशेरले सिंचित गरेको त्यो गौरवशाली नेपाली काङ्ग्रेस पार्टी आज पनि त्यही इतिहासकै मर्म बोकेर अगाडि गइरहेको छ जस्तो लाग्छ भने धेरै हलचल गर्नु परेन। तर मलाई थाहा छ आज यही इलाममा नेपाली काङ्ग्रेसले टिकट दिँदाखेरि भेषराज आचार्य जस्तो इमान्दार योग्य राजनीतिक पात्रलाई नदिएर धेरै नै विवादास्पद पात्रहरूलाई चाहिँ अगाडि बढाएको छ। त्यसको कारण के हो? इमान्दार काङ्ग्रेस जनहरूले त्यो खोज्नुपर्ने हुन्छ। 30-32 वर्ष अगाडि जन्मेको एकजना शीर्ष नेताको छोरालाई नै प्रतिनिधिका रूपमा यहाँ खडा गरिएको छ। दर्जनौ साथीहरूले अहिले टोलाइरहनु भएको होला हाम्रो अवसर कहिले आउँछ भनेर। जुन एउटा सामन्तवादको अवशेषका विरुद्ध पनि धेरै वाम साथीहरू लड्नु भएको हो। त्यसैले जे भइरहेको छ त्यो ठिकै छ भन्ने लाग्छ भने कम्युनिस्ट साथीहरू, वाम पृष्ठभूमिका साथीहरूले आफ्ना परम्परागत वफादारी देखाउनु होला, त्यो ठिकै नै छ।
काङ्ग्रेसका साथीहरूलाई पनि मैले भनिहालेँ, तर यहाँ जे भइरहेको छ त्यो ठिक भइरहेको छैन। कुनै न कुनै हिसाबले यहाँ सबक सिकाउनु पर्नेछ। आफ्नै मान माया लागेको पार्टीलाई पनि सुधार्नको लागि यो अवसरको रूपमा प्रयोग गर्ने हो भने वैशाख 15 मा तपाईहरुले घन्टीमा मतदान गर्नुपर्ने नै छ। मेरो आज यही सोझो सरल सन्देश लिएर म यहाँ आएको छु। असाध्यै योग्य जुझारु युवा पात्र हामीले उठाएका छौँ। फेरि पनि म भन्छु, इलाम 2बाट एक थान सांसद मात्र पठाउने होइन, एउटा महाअभियानमा योगदान गर्ने। 84को जुन हाम्रो अलि ठुलो महत्त्वाकांक्षा छ यो देशमा साँच्चीकै दीर्घकालीन परिवर्तनहरू गर्ने, विगतका विसङ्गति र विकृतिहरूलाई यही माइखोलामा बगाइदिने जस्तो अभियान जुन लिएर आएका छौँ, त्यसको पूर्व तयारी पूर्वाभासको रूपमा एउटा सन्देश तपाईहरुले पठाउनु पर्नेछ। खाडी मुलुकहरूमा, मलेसियामा, कोरियामा, पश्चिमा मुलुकहरूमा अहिले दशौं लाख, 70-80 लाख युवा नेपालीहरू रोजगारी वा अध्ययनका लागि गएका छन्। उहाँहरूलाई हेरिराख्नु भएको छ। आज यो यहाँ तपाईहरुले खिचिराख्नु भएको छ, धेरै कुराहरू लाइभ पनि प्रदर्शित भइरहेको छ। उहाँहरूलाई पनि लाग्दछ विदेशमा बसेर वरिपरि हेर्दाखेरि हाम्रो देश चाहिँ कहिले बन्ने हो, विदेशमा हामी यसरी भासिन नपरोस्, आधा तलबमा मात्रै भए पनि म आफ्नै देशमा गएर काम गर्थेँ, यहाँ पाउने तलबको 10 भागको एक भागै हुने भए पनि म आफ्नो श्रीमतीसँग, छोरछोरीसँग, बुवा आमासित, आफ्नो समाजमा म भिजेर नेपालमै काम गर्थेँ। तर आज त्यस्ता अवसरहरू हामीले ल्याउन सकेका छैनौँ, लगानीको माहौल बनाउन सकेका छैनौँ, आवश्यक नीतिगत सुधारहरू गर्न सकेका छैनौँ। भ्रष्टाचार र यो नीतिगत कुशासनको जुन चङ्गुलमा देशलाई फसाइएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ।